हाई एभ्रिवान, आज म बीए बीएसडब्ल्यू फोर्थ इयरको युनिट 3 को नेपालको दोस्रो संविधान सभाको बारेमा चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ यसरी आउँछ, नेपालको दोस्रो संविधान सभाको बारेमा चर्चा गर्नुहोस् भनेर आउँछ। अब यहाँ तल उत्तरमा चाहिँ नेपालको दोस्रो संविधान सभाको बारेमा चाहिँ चर्चा गरिएको छ यसरी। अब चाहिँ म उत्तर बताउँछु है त। उत्तरमा रहेको छ, संविधान सभाको गठन 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भएको र सो बमोजिम प्रत्यक्ष निर्वाचन प्रणालीबाट 240 समानुपातिक निर्वाचन प्रणालीबाट 335 जना संविधान सभा सदस्य निर्वाचित हुनुभएको थियो। मन्त्री परिषदबाट पटक पटक गरी 24 जना मनोनित हुनुभएको र यसै बीचमा पनि विभिन्न कारणले रिक्त रहेका स्थानमा संविधान सभा सदस्यहरू पुनः निर्वाचित एवं मनोनयन भई संविधान पारित हुने अवस्थासम्म 598 संविधान सभा सदस्यहरू संविधान सभामा कायम रहनु भएको थियो। पहिलो बैठक आह्वान निर्वाचन आयोगले 2070 पुस 18 गते संविधान सभाका सदस्यहरूको निर्वाचन परिणाम पूर्ण रूपमा सार्वजनिक गरेको र नेपालको अन्तरिम संविधान 2063 को धारा 69 मा निर्वाचन परिणाम सार्वजनिक भएको 21 दिनभित्र प्रधानमन्त्रीले संविधान सभाको पहिलो बैठक आह्वान गर्नुपर्ने व्यवस्था भए अनुरूप तत्कालीन मन्त्री परिषदका सम्मानीय अध्यक्ष श्री खिलराज रेग्मीले नेपालको अन्तरिम संविधान 2063 को धारा 69 को उपधारा 1 बमोजिम सम्वत 2070 साल माघ 8 गते बुधबारका दिन अपराह्न 3 बजे संविधान सभाको पहिलो बैठक बस्ने गरी दिन र समय तोकी संविधान सभाको बैठक आह्वान गर्नुभए अनुरूप संविधान सभा सचिवालयले पहिलो बैठक आह्वानका प्रक्रियाहरू पूरा गरी उक्त समय र स्थानमा संविधान सभाको पहिलो बैठक बसेको थियो। सदस्यहरूको शपथ। संविधान सभाको प्रत्येक सदस्यले संविधान सभाको पहिलो बैठकमा भाग लिनु अघि नेपालको अन्तरिम संविधान 2063 को धारा 68 मा व्यवस्था भए अनुसार शपथ गर्नुपर्ने प्रावधान बमोजिम ज्येष्ठ सदस्यका रूपमा अध्यक्षता गर्नुहुने माननीय सूर्यबहादुर थापाले 2070 साल माघ 6 गते शीतल निवासमा एक समारोहबीच सम्माननीय राष्ट्रपति समक्ष शपथ ग्रहण गर्नुभएको थियो। त्यसपछि मिति 2070 साल माघ 7 गते संविधान सभा सचिवालयले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर स्थित संविधान सभाको सभाकक्षमा आयोजना गरेको विशेष कार्यक्रममा संविधान सभाका उपस्थित सदस्यहरूलाई सामूहिक रूपमा शपथ ग्रहण गराउनु भएको थियो भने उक्त दिन अनुपस्थित माननीय सदस्यहरूले त्यसपछिका विभिन्न मितिहरूमा संविधान सभा सदस्य पदको शपथ ग्रहण गर्नुभएको थियो। संविधान सभामा महिला, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र, मुस्लिम लगायत अल्पसंख्यक विविध भाषिक समुदायको प्रतिनिधित्व रहेको तथा संविधान सभा सदस्य निर्वाचन ऐन 2064 मा भएको कानुनी व्यवस्था समेतको आधारमा निर्वाचित संविधान सभाका सदस्यहरूले आफ्नो मातृभाषा अर्थात् नेपाली, हिन्दी, मैथिली, भोजपुरी, मगर, थारू, नेवारी, लिम्बू, तामाङ भाषा, थकाली, शेरचन, उर्दू, राजवंशी, राई, शेर्पा, राणा, थारू, धिमाल, कुमाल, अवधी, माडवारी, जिरेल, सुनुवार लगायतका भाषामा शपथ लिनु भएको थियो। पहिलो बैठक र कार्यसूची। दोस्रो संविधान सभाको पहिलो बैठक 2070 साल माघ 8 गते दिनको 3 बजे बस्ने गरी आह्वान भएको भए तापनि 10 मिनेट ढिलो गरी ज्येष्ठ सदस्यमा श्री सूर्यबहादुर थापाको अध्यक्षतामा 3:10 बजे प्रारम्भ भएको थियो। संविधान सभाको पहिलो बैठकको कार्यसूचीमा ज्येष्ठ सदस्य श्री सूर्यबहादुर थापाले सम्माननीय मन्त्रिपरिषदका अध्यक्षको बैठक आह्वान गरेको पत्र पढेर सुनाउने अध्यक्षले संविधान सभा नियमावली 2070 जारी नभएसम्म संविधान सभा नियमावली 2065 बमोजिम बैठक एवं कार्य सञ्चालन गर्ने प्रस्ताव प्रस्तुत गर्ने र संविधान सभा नियमावली 2065 को नियम 11 को उपनियम 1 बमोजिम अध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न मा सदस्यहरूको मनोनयन गर्ने कार्यक्रम रहेको थियो। ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न 2 मिनेट उठेर मौन धारण गर्ने कार्यक्रमबाट सुरु भएर बसेको पहिलो बैठकमा संविधान सभाका ज्येष्ठ सदस्यले संविधान सभामा प्रतिनिधित्व गर्ने दलका सदस्यहरूलाई हार्दिक स्वागत गर्दै संविधान सभाको निर्वाचनले अल्मलिएको राजनीतिले दिशा लिन थालेकोले जनआकांक्षा मुताबिक संविधान निर्माण गरी संविधान निर्माणको ऐतिहासिक जिम्मेवारी निर्वाह गर्ने कार्यमा हामी सबैलाई सफलता प्राप्त होस् भनी शुभकामना समेत व्यक्त गर्नुभएको थियो।
साथै संविधान सभा सफलतापूर्वक सम्पन्न भएकोमा नेपाली जनता, नेपाली सरकार, निर्वाचन आयोग, पत्रकार जगत, पर्यवेक्षक लगायत सम्बद्ध सबैलाई धन्यवाद ज्ञापन गर्ने प्रस्तावलाई सभाले सहमति जनाएको थियो। यसैगरी सोही दिन सर्वोच्च अदालतको सप्तरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को निर्वाचन बदर समेतको मुद्दाको अन्तिम किनारा नभएसम्म संविधान सभा निर्वाचनमा सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित श्री अशोक कुमार मण्डललाई संविधान सभाका बैठकमा भाग लिन नलगाउनु भनी भएको अन्तरकालीन आदेश पढेर सुनाइएको थियो। अध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सदस्यहरू मनोनयन। संविधान सभा नियमावली 2065 को नियम 11 को उपनियम 1 बमोजिम अध्यक्षले आफू तथा उपाध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न बढीमा 27 जना सदस्यलाई मनोनयन गर्न सक्ने प्रावधान राखिएको छ। जसअनुसार संविधान सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचन नभएको समेत अवस्था र बैठकको अध्यक्षता गर्ने ज्येष्ठ सदस्यको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन तत्काल गर्नुपर्ने अवस्था रहेकोले संविधान सभाको पहिलो बैठकबाट माननीय श्री मानबहादुर विश्वकर्मा, माननीय श्री विद्यादेवी भण्डारी, माननीय श्री जुटबहादुर टुहुरे, माननीय श्री रामकुमार सुब्बा, माननीय श्री आशा चतुर्देवी, माननीय श्री विक्रम पाण्डे, माननीय श्री अकवाल अहमद शाहको नाम मनोनयन भएको थियो भने मिति 2071 भदौ 21 गते माननीय श्री अनुराधा थापा मगर, माननीय श्री गीता छेत्री, माननीय श्री दुर्गा पौडेल, माननीय श्री छाया शर्मा पन्त, माननीय श्री नारायण बहादुर कार्की, माननीय श्री प्रतीक्षा तिवारी मुखिया, माननीय श्री राधादेवी तिमल्सिना, माननीय श्री सुशील नेपाललाई थप मनोनयन गरिएको थियो। त्यसपछि दिएको छ अध्यक्ष र उपाध्यक्षको निर्वाचन। संविधान सभा नियमावली 2065 को नियम 7 को उपनियम 1 बमोजिम संविधान सभाको अध्यक्षको निर्वाचन सम्वत 2070 साल फागुन 6 गते अपराह्न 5 बजे बस्ने संविधान सभाको बैठकमा सम्पन्न गर्ने गरी सूचना प्रकाशन गरिएको थियो। निर्वाचन सम्बन्धी विस्तृत कार्यक्रम प्रकाशित गरी प्रक्रिया प्रारम्भ गर्न संविधान सभाका महासचिव श्री मनोहर प्रसाद भट्टराईलाई मिति 2070 फागुन 4 गते बसेको बैठकले निर्देशन दिएको थियो। सोही निर्वाचन कार्यक्रम अनुसार 2070 फागुन 6 गते बसेको बैठकमा संविधान सभाको अध्यक्ष पदमा माननीय सदस्य श्री सुभाष चन्द्र नेम्बाङलाई निर्वाचित गरियोस् भनी नेकपा एमालेका माननीय सदस्य श्री केपी शर्मा ओलीले प्रस्ताव गर्नुभएको थियो भने उक्त प्रस्तावलाई नेपाली काङ्ग्रेसका माननीय सदस्य श्री कृष्णप्रसाद सिटौलाले समर्थन गर्नुभएको थियो। बैठकको अध्यक्षता गरिरहनुभएका ज्येष्ठ सदस्यले संविधान सभाका अध्यक्षको निर्वाचनको लागि एक मात्र प्रस्तावको सूचना प्राप्त हुन आएकोले संविधान सभा नियमावली 2065 को नियम 7 को उपनियम 6 बमोजिम माननीय श्री सुभाष चन्द्र नेम्बाङ संविधान सभाको अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्नुभयो। संविधान सभा नियमावली 2065 को नियम 9 बमोजिम संविधान सभाको अध्यक्षको निर्वाचन सम्वत 2070 साल फागुन 14 गते बिहान 11 बजे बस्ने संविधान सभाको बैठकमा सम्पन्न गर्ने गरी सूचना प्रकाशन गरिएको थियो। निर्वाचन सम्बन्धी विस्तृत कार्यक्रम प्रकाशित गरी प्रक्रिया प्रारम्भ गर्न संविधान सभाका महासचिव श्री मनोहर प्रसाद भट्टराईलाई मिति 2070 फागुन 8 गते बसेको बैठकले निर्देशन दिएको थियो। संविधान सभाका उपाध्यक्षको निर्वाचन कार्यक्रम अनुसार उम्मेदवारी सम्बन्धी प्रस्ताव दर्ता गर्न निर्धारित समयभित्र माननीय श्री ओनसरी घरती र माननीय श्री अनुराधा थापा मगरलाई निर्वाचित गरियोस् भन्ने दुईवटा उम्मेदवारी सम्बन्धी प्रस्ताव दर्ता भएका थिए। मिति 2070 फागुन 14 गतेको संविधान सभा बैठकमा दुवै प्रस्तावहरू क्रमशः प्रस्तुत भए। त्यसपछि दर्ताक्रम अनुसार माननीय श्री ओनसरी घरतीको पहिलो प्रस्ताव उप मत विभाजन गरी मत सङ्कलन गर्दा उक्त निर्वाचनमा माननीय सदस्यहरूको उपस्थिति सङ्ख्या 489 रहेको थियो, जसमध्ये प्रस्तावको पक्षमा 484 मत परेको थियो भने प्रस्तावको विपक्षमा 5 मत र मत दिन्न भन्ने पक्षमा 0 मत परेको थियो। सो अनुसार माननीय श्री ओनसरी घरती नेपालको अन्तरिम संविधान 2063 को धारा 71 को उपधारा 1 क बमोजिम संविधान सभामा तत्काल कायम रहेका सदस्य सङ्ख्या 571 को बहुमतभन्दा बढी अर्थात् 484 मतले निर्वाचित हुनुभएको घोषणा गरिएको थियो। उपाध्यक्ष पदमा बहुमतबाट माननीय श्री ओन्सरी घरती निर्वाचित हुनुभएकोले माननीय श्री अनुराधा थापा मगरलाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराइएको थियो। यसरी चाहिँ नेपालको दोस्रो संविधान सभाको बारेमा चाहिँ चर्चा गरेको छ। योभन्दा अगाडिको युनिट 1 र युनिट 2 को क्वेसन एन्सर चाहिँ एसटियु टपिक युट्युब च्यानलमा चाहिँ गएर हेर्न सक्नुहुन्छ र नेपाल स्टडिजको सम्पूर्ण क्वेसन एन्सरको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।